ओ 5000 मैले राखे कसले यहाँ थप्छ।
गुरुलाई जोरदार ताली। हाम्रो नेपालमा यस्तो गुरु जन्मिनु भएछ। इन्द्रेणीद्वारा र दिनबन्धु गुरुलाई अब झ्याप्पै भिर्नी झोलामा के ल्याउँछौ, कसैले भिर्नी झोलामा छ, भिर्नी झोलामा जे जे ल्याए हुन्छ। कसैले टमाटर, कसैले आलु, 100वटा गाडीका त लोहरै त्यहाँ टिप्परमा बालुवै आएको थियो। गुरु यो त 2 वर्ष नलाग्दै बन्ने भयो जस्तो लागेको छ मलाई। यो देखेपछि यसमा 1500 लगानी नगर्ने नदिन त को पो नेपाली होला हो जस्तो लाग्छ मलाई। यो महातीर्थ स्थल, जोरदार ताली। यो छत्रलाई चिन्नेले हात उठाउनुहोस् त।
धेरै धन्यवाद।
नलाग छत्रका पछि छत्र छत्र्याउनु छ, यो छत्र उस्तो छ भन्ने कसले पत्याउनु छ हेर्नुहोस् है। अनि कृष्ण बजगाईलाई चिन्नेले हात उठाउनुहोस् त। एकदम सारङ्गी बजाउँदै सबै दुनियाँका सारा गीत गाउने। अनि यो खिमा रोक्का मगर हेर्नुहोस् त, हाँसो उसको 1 करोडको छ, उसले आएर हाँस्दै नि पुग्छ, केही छैन दाइ अस्ति भन। अनि हाम्रो अमृत सापकोटा, जोरदार ताली। अब के ल्याउँछौ जीवन टन्डन भाइ, त्यसै गरी क्यामेरामा दीपक घिमिरे भाइ, खगेन्द्र नेउपाने लगायत हाम्रो गणेश भाइ, छविलाल भाइ लगायत सबैलाई धन्यवाद दिँदै खगेन्द्र नेउपाने भाइ र दीपक भाइ अरू सबै सञ्चारकर्मी साथीहरूलाई मेरो सलाम छ। दिनबन्धु गुरुलाई यति नचाहन्छु मैले, मलाई थाहा छ।
आज मात्रै होइन हजुर, भोलि पनि झरम। आज मात्रै होइन हजुर, भोलि पनि झरम। खल्तीबाट पैसा झिकम, आजै दान गरम। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा,
आफू पनि जुर्मुरायो अरूलाई जगायो, आफू पनि जुर्मुरायो, श्रमदानै गरौँ बरु गरिबीहरूले, अझै पनि आउनुहोस् यता दान दिनेहरूले।
रङ्गशाला बन्यो भने क्रिकेट खेल्न हिँड्छ, रङ्गशाला बन्यो भने क्रिकेट खेल्न हिँड्छ। तिमी जस्ता लोभी छैनन्, सबले पैसो दिन्छ।
ओइ सबको अघि गाउँदा त निकै ठुलो हुन्छौ, सबको अघि गीत गाउँदा त निकै ठुलो हुन्छौ, सुको पैसा झिक भन्दा धुरु धुरु रुन्छौ।
चितवनवासी जति पीडा परे पनि खप्छ, चितवनवासी जति पिर परे पनि घट्छ। ओ 5000 मैले राखे कसले यहाँ थप्छ। अब हेरिन्छ यहाँ कसले खल्तीमा जति रुपियाँ छ ल्याएर थप्नुहुन्छ भन्ने हामीलाई आशा छ। हेरौँ कतिजना हुन्छ।
ओइ मैले पनि सघाउने छु, कोही छैन यहाँ छुट्ने। मैले पनि सघाउने छु, कोही छैन यहाँ छुट्ने। छत्र दाइले काम गर्ने छन् ढुङ्गा माटो कुट्ने।
ओ सबले पैसा दिएका छन् भन्दैन म बोदा, सबले पैसा दिएका छन् भन्दैन म बोदा, कति पैसा दिएछु भन्ने धुर्मु दाइलाई सोधा। यसमा हालिदिनु होला है, जतिले पैसा दिनुहुन्छ।
ओइ धेरै दिए भन्दै तिमीले नलाउ अहिले गफ, धेरै दिए भन्दै तिमीले नलाउ अहिले गफ। 10 रुपियाँ दिएका थियौ रे तिनटा सुन्ना थप।
यस्तोतिर गाह्रो हुन्छ माथि माथि हिँड्छ, यस्तोतिर गाह्रो हुन्छ माथि माथि हिँड्छ, बाउ बोकी तलै जान्छु कति पैसा दिन्छ। रङ्गशाला भन्छ नारायणीको तिर, रङ्गशाला भन्छ नारायणीको तिर। सबैजना भन्छ।
5-10 रुपियाँ दिन भए नि नमानौ है लाजै, 5-10 रुपियाँ दिन भए नि नमानौ है लाजै। एक करोड
टुक्का गाइयो, यो डालो त भर्यो छत्र अर्को डालो चाहियो। नेपालीले नेपालीको बुझेका छन् मर्म, नेपालीले नेपालीको बुझेका छन् मर्म, काशी जानु पर्दैन भो यही हो ठुलो धर्म। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा।
रङ्गशाला बनाएर रङ्गशाला बनाएर
यसै गरी सहयोग गरौँ कसले भन्छ ठग्छ, सहयोग गरौँ कसले भन्छ ठग्छ, थोपा पानी जम्मा भरै नदी बग्छ। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा।
माथि माथि बस्नेहरू तलतिर झर्नु, माथि माथि बस्नेहरू तलतिर झर्नु। हामीले
अब सारा नेपालीको रङ्गशाला घर छ, अब सबै नेपालीको रङ्गशाला घर छ, एउटा डालो भरिसक्यो अर्को भर्नुपर्छ। अमृतसँगै चितवन आयो जब, इन्द्रेणी अमृतसँगै चितवन आयो जब, कति पैसा जम्मा भयो गर्नुपर्छ अब।
धेरै धेरै धन्यवाद। जोरदार ताली। यहाँहरू अघिका जस्तै आफ्नो ठाउँमा सबै टक्क लाएर बस्दिनु होला। तपाईँहरूलाई म अनुरोध गरेँ। सहयोग गरौँ। फेरि अर्को ठाउँमा यस्तै महाकामको लागि उहाँलाई मलाई विश्वास छ ध्रुवजी, तपाईँ जन्मिरहेको दिन यति ठुलो नेपालीको आशीर्वाद परेको रहेछ। आज सम्पूर्ण नेपाली समाजमा यसरी एकताको लहर ल्याउने बहुआयामिक कला भएको, एकातिर दूरदराजमा बस्ने मान्छेलाई निराशा हुन्छ, पीडा हुन्छ, अनगिन्ती समय बिताउन गाह्रो भयो होला। तपाईँका अभि ती विभिन्न कलाकारिताका ती पार्टले साँच्चै रमाइलो गरेको छ र सबैले सहयोग गर्नुहोला, सबैले साथ दिनुहोला। आज यो योग्य भएका बेला मात्र होइन, अघि पछि पनि यहाँ कति कामदार हुन्छन्, कति काम गर्ने मान्छे हुन्छन्, यहाँ कति गाह्रो हुन्छ, कहिले आएर यसरी यहाँ नाचे जस्तै त्यतापट्टि कहिले ढुङ्गा उठाइदिने, कहिले इट्टा मिलाइदिने, कहिले रोडा बालुवा छानिदिने, यो पनि हाम्रो सबैभन्दा ठुलो कुरो हो। यो सबै चिज हामीले गऱ्यौँ भने रङ्गशाला पक्का बन्नेछ। यो धुर्मु सुन्तलीले, दिनबन्धु गुरुले, यो विजय अध्यक्षज्यूहरूले, यो समितिले लाने केही होइन, यो यहीँको लागि हो, यो चितवनको भाग्य खुलेको कुरा हो। त्यसकारण सबै यहाँका मेयर साहबदेखि सांसदज्यूदेखि सबै यहाँका उद्योग वाणिज्य सङ्घदेखि अन्य शैक्षिक क्षेत्र, व्यावसायिक क्षेत्र, यहाँका सञ्चार क्षेत्र, यहाँका हरेक किसानदेखि सबैलाई म सम्मान गरेँ। आज संजोगले आउन पाइयो र धुर्मुसजी तपाईँ थियौँ अगाडि नजिकै बस्दा नि मलाई क्या गजब आउँछ क्या,